नमस्कार, म ओम भण्डारी कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्दछु। समसामयिक साझा सरोकारको विषयमा रेडियो छलफल सुनाउँछौँ। सूचना, विचार र आवश्यक जानकारी प्रवाह हुने कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम, जसलाई सुनेर र टेलिफोन गरी तपाईँ आफै बोल्नु भएर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। समग्रमा हामी निष्पक्ष सक्रियताको अभ्यास गर्ने, समस्याको समाधान गर्ने, सकारात्मक सञ्चारको विस्तृति गर्ने प्रयत्न गर्छौँ। आज हामी मान्छे र वन्यजन्तु बीचको द्वन्द्व कसरी घटाउने, अहिले नेपालको पूर्व, पश्चिम, उत्तरको हिमाली क्षेत्रका तल्ला भागदेखि मैदानसम्म, तराईसम्मै वन्यजन्तुले किसानलाई दुःख दिएको, कतिपय ठाउँ गाउँमा त वन्यजन्तुले मान्छेकै ज्यान लिएको, पशु चौपायाहरू मारेको, खेतीपालीमा ठुलो नोक्सानी पुर्याएका खबरहरू हामी सबैलाई थाहै छ र अझ कति तपाईँ हामी मध्ये नै यसका भुक्तभोगी पीडित पनि छौँ होला। किसानलाई दुःख दिने बाँदर, दुम्सी, बँदेल, मृग, नाउर जस्ता जनावरबाट बालीनाली कसरी जोगाउने? मूलत आज हामी मान्छे र वन्यजन्तु बीचको द्वन्द्व घटाउन जनावरले बालीनाली नोक्सानी गरिरहेको छ, यसबाट कसरी पार पाउने होला? कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर मुकेश चालिसे, वन्यजन्तु विज्ञ। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
सुरुमै मूल प्रश्न यही छ, वन्यजन्तुले दुःख दिएर किसान आजित हुनुहुन्छ, यो थपिएको समस्या कि पहिला पनि यस्तो हुन्थ्यो? कतिलाई सुन्दा यो चाहिँ नयाँ विषय जस्तो, अहिले मात्रै पीडा भए जस्तो समाचारका श्रृङ्खला आउँछन्। विगत र अहिले तुलना गरिदिनुहोस् न।
अब यसलाई हामीले कसरी हेर्न राम्रो होला भने, पहिला चाहिँ नि खेतीपाती नेपालमा खेतीपाती बढाउने अथवा खेतीपाती धेरै हुँदाखेरि राम्रो हुन्छ भन्ने नाममा धेरै वन जङ्गल भस्मे फडानी सबै भयो।
हजुर।
त्यसो हुँदाखेरि प्रति व्यक्ति नै धेरै जग्गामा उसको कायम भयो। अर्थात् एउटै मान्छेले धेरै जग्गामा धेरै थरीका अब बाली नाली लगाउँदाखेरि कुनै बाली अथवा कुनै चिजहरू अब नोक्सान भएको पनि एउटा औसतमा हेर्दाखेरि कम जस्तो लाग्यो, अथवा सामान्य मान्छेहरूले अब वन जङ्गलबाट आएर जनावरले वन्यजन्तुले दुःख दिइहाल्छ नि भन्ने हिसाबमा सोचे, किनभने उत्पादन पनि धेरै हुने, धेरै जग्गा जमिन भएको अवस्था रह्यो। तर पछिल्लो खेपमा के भइदियो भने नेपालमा खेती नै सबै थोक होइन, त्योभन्दा त नगदी काम अथवा नगदी रुपियाँ नै आर्जन हुने, अब सहर बजारका कामहरू, उद्योग कल कारखानाका कामहरू अथवा नेपालमा मात्रै नभएर विदेशमा पनि जान सकिने अवस्था सिर्जना भएपछि गाउँ गाउँ रहेका सक्रिय जनशक्ति सहरतिर पस्ने अथवा सहरबाट पनि विदेश जाने भयो। त्यसले गर्दा एकातिर खेतीयोग्य जमिनहरू बिस्तारै बाँझिने क्रम बढ्यो र त्यो क्रममा हामीले के पनि हेक्का राख्नुपर्छ भने टाढा टाढासम्म खेती हुँदाखेरि वन्यजन्तुहरूले पनि मान्छेले गरेका खेतीहरूबारे जानकारी पाए। त्यसैले गर्दा उनीहरू मान्छेले गरेका विभिन्न प्रकारका खेती अथवा भनौँ खाद्यान्नसँग उनीहरू पनि बिस्तारै अनुकूलन भए र उनीहरूले खान सिके र यसरी बिस्तारै उनीहरूले बालीनालीमा नोक्सानी पुर्याउन थाले। अब अर्कोतिर फेरि या सक्रिय जनशक्ति गाउँ गाउँबाट हिँडेपछि राम्रोसँग हेरविचार गर्ने, वन्यजन्तु आउँछन् भन्ने थाहा पाएपछि रात बिरात पनि दौडेर जान सक्ने त्यस्ता युवा पुस्ता अथवा भनौँ कि वयस्कहरू गाउँ छोडेर बाहिर भइसकेपछि अब यतिखेर गाउँ गाउँको अवस्था भनेको कि वृद्धहरू अथवा पाका मान्छेहरू 50-60 वर्ष माथिका, कि अब कसै कसैले छोडेका छन् भने केटाकेटीहरू। अब त्यस्तो रहँदाखेरि त के भयो भने एकातिर बानी परेका वन्यजन्तु, अब त्यो बानीले गर्दा खेती अहिले जङ्गलको किनारसम्म नपुगे हुनाले उनीहरू नजिक नजिक आउन थाले, किनभने मान्छेले गाउँको वरिपरि मात्रै खेती गर्न थाले। अब बिस्तारै अब गाउँको वरिपरि गर्दाखेरि गाउँलेहरूले सबैले देख्ने भए, घरैको पिँढीबाट पनि सबैले याद गर्ने भए, तर उनीहरूसँग त्यसको रखवाली गर्ने अथवा त्यसलाई हेरविचार पुर्याउने, बेलैमा धपाउने त्यो खालको मानवीय श्रमको अभाव रह्यो। र त्यसको सँगसँगै नेपालमा पछिल्लो खेप संसारको धेरै विकास भएको कारणले गर्दा र मानिसहरू सहर बजारसँग सम्पर्क बढेको कारणले गर्दा ठाउँ ठाउँबाट समाचारहरू पनि चाँडै आउने भए। पहिला त त्यस्तो सम्भव थिएन। पहिला काठमाडौँ उपत्यकाभन्दा बाहिर टेलिफोन गर्दैखेरि पनि धेरै पैसा लाग्ने, मान्छेहरूले गर्ने पनि अप्ठ्यारो मान्ने, डराउँथे भने अहिले त मोबाइलबाट अब चाँडै नै समाचार प्रसारण हुन्छ, जसले गर्दा सबैतिरबाट नोक्सान भएको खबर आउँछ र भएको नोक्सानी र त्यसको स्तरभन्दा अझ बढी नै समाचार आउन थालेपछि यो नोक्सानीको हल्ला बढी चलेको हो एकातिर। अर्कोतिर फेरि के छ भन्नुहोला भने पहिला पहिला वन्यजन्तु संरक्षणमा धेरैजसो लोप हुन लागेका वन्यहरू गैँडा, बाघ, हात्ती, कस्तुरी मृग अथवा अर्नाहरू यस्तोलाई मात्रै बढी ध्यान दिइन्थ्यो र अरूलाई गाउँले किसानहरूले अथवा दुःख दिएका ठाउँमा दुई चारवटा उनीहरूले आफ्नै तरिकाले एउटा प्रतिशोधको तरिकाले पनि अब तिनीहरूलाई निषेध गर्दा केही पनि ध्यान जाँदैन थियो र हल्ला पनि हुँदैन थियो। तर अहिले त सबैजना जनावर बचाउने नाममा धेरै थरीका सामान्य जनावरहरू जस्तो तपाईँले भने जस्तै दुम्सीहरू, लोखर्केहरू, बाँदरहरू, बँदेलहरू यस्ताले पनि दुःख दिँदाखेरि छुनै नहुने भने जस्तो स्थिति आएको हुनाले पनि यो समस्या अझ विकराल भयो।
हाम्रा सीमान्तकृत जग्गा जमिनहरू बाँझै भए, जङ्गलको वृद्धि भयो, मान्छे गाउँबाट सहरतिर बसाइँ सराई उता केन्द्रित हुँदाखेरि जङ्गली जनावरले बढी दुःख दिए जस्तो भएको।
हजुर।
यसको मतलब जनावरको सङ्ख्या र वन पनि बढेको हो, वन क्षेत्र पनि।
अब वन क्षेत्र पनि कस्तो भन्नुहोला भने पहिला भने जस्तै अथवा हामीले वन भन्नाले एउटा घना जङ्गल जहाँ बाघ भालु लाग्ने यस्तो भनेर त्यस्तै नबढे पनि उनीहरूलाई लुकी छिपी आउन सक्ने ठाउँहरू, बुट्यानहरू यस्तो धेरै ठाउँमा बढ्यो। वृक्षारोपणले पनि कतिपय ठाउँमा तिनीहरूलाई चाहिने भन्दा अरू खालका वनस्पतिले पनि उनीहरूलाई एउटा छोप्नको लागि अथवा भनौँ कि लुकेर आउनको लागि सजिलो भयो। जस्तो सल्लाहका वनहरू ठाउँ ठाउँमा भए सल्लो खासै काम पनि नलाग्ने, अब भनौँ न चराचुरुङ्गीलाई अथवा यो घाँस खाने जनावरलाई पनि त्यति काम नलाग्ने। तर सल्लोको वन घना हुँदाखेरि त त्यहाँबाट लुकेर मृगनी आउन सक्ने भयो, त्यहाँ त्यसको मुनि मुनिबाट चितुवा आउन सक्ने भयो, दुम्सी पनि आउन सक्ने भयो। अब बानी लागिसकेका जनावरहरू पनि अब गाउँको नजिक नजिक आउने मौका गर्यो। यसरी वन जङ्गल पनि केही मात्रामा बढेकै हो। अब वन्यजन्तुको हताहतको सङ्ख्या पनि कम भएको हुनाले सामान्यतया बढेको हो। तर प्रकृतिमा एकैचोटि बढ्यो भनेर 100बाट लाख हुँदैन, उनीहरूको आफ्नै प्राकृतिक नियमअनुसार बढेको हुन्छ। त्यसले गर्दा दुःख चाहिँ नि बढेको देखियो, त्यसैले गर्दा। तर सङ्ख्या चाहिँ त्यसरी 100बाट लाखौँ हुने गरेर त बढेको होइन।
डाक्टर साहबले अघि भन्नुभयो चाहिँ वनका कुनै पनि जीवजन्तुलाई छुनै हुँदैन, चलाउनै हुँदैन भन्ने जस्तो पनि भयो। तर अहिले हेर्दा वन्यजन्तु कानुन त मार्न वा त्यसलाई नोक्सान पुर्याउन मिल्दैन, तर उनीहरूले मानिसको बाली, खेती, सम्पत्ति नोक्सान गरिरहेका छन्।
हो हो
कृषि गर्ने किसानहरू चाहिँ कानुन परिमार्जन गरेर भए पनि ती जन्तुको व्यवस्थापन गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूसँग त अहिले तपाईँले भने चाहिँ आक्रोश पनि छ नि। यो चाहिँ कानुन त कस्तो व्यवस्थापन हो?
हो हो हो
छुनै नमिल्ने हो कि यसको सङ्ख्यालाई कुनै एउटा सङ्ख्यामा लगेर व्यवस्थित राख्ने त्यस्तो केही प्रावधान गर्न सकिन्छ कि? अब उनीहरूको सङ्ख्या बढिरहने, उनीहरूलाई छुनै नमिल्ने, अनि किसान त आजित भए आक्रोशित हुनु पनि स्वाभाविक मानिन्छ नि।
हो हो त मैले के भन्छु भने संरक्षण भनेको मानिस र वन्यजन्तु दुइटैको हितमा हुनुपर्छ। संरक्षण भनेको जनावरलाई छुनै नहुने, मान्छे मरे पनि हुने, अथवा जनावरले जे गरे पनि छुट, अनि मान्छे चाहिँ नि भोक भोकै मर्नुपर्ने भन्ने हुँदैन, संसारमा कहीँ पनि छैन। र संसारका संरक्षणका नियमले नै के भन्छ भने यदि जनावरहरू, यदि वन्यजन्तुहरू मानिसको हित र उनीहरूकै सङ्ख्याको आधारमा पनि धेरै हुँदाखेरि वन्यजन्तुलाई नै अप्ठ्यारो पर्न सक्छ। धेरै तिनीहरूको सङ्ख्या बढ्यो भने रोग व्याध फैलिने, अचानक मर्ने अथवा एक आपसमा भिडन्त हुने, त्यस्तो भएर मर्छ। तपाईँ हामीले सुनेकै छौँ, चितवनमा गैँडाहरू जुधेर नि मरेका छन्, कैयौँ अब त्यस्ता ठुला जनावरहरू पनि एक आपसमा प्रतिस्पर्धामा मरेका छन् भने प्रकृतिले पनि एक किसिमको नियन्त्रण गर्छ। तर मान्छेले त्यसपछि थप के गर्नुपर्छ भने संरक्षण भनेको कुनै जातिको अथवा प्रजातिको लोप हुनु हुँदैन। नेपालबाट भइरहेका जीव जन्तुहरू, वनस्पतिहरू सबै चिज रहनुपर्छ, तिनीहरूको वासस्थान अनुसारको सङ्ख्या हुनुपर्छ। तर वासस्थानले धान्न नसक्ने सङ्ख्या हामीले राख्नु हुँदैन, किनभने त्यसो गरियो भने उनीहरूलाई कहाँ राख्ने? जस्तो एउटा सामान्य उदाहरण लिउँ, एउटा बाघलाई स्वस्थपूर्वक हिँड्नको लागि 40-45 वर्ग किलोमिटरको क्षेत्रफल चाहिन्छ। यो हिसाबले भन्ने हो भने चितवनमा हामीले 20 देखि 30वटासम्म बाघ अटाउन सक्छ प्राकृतिक रूपले। तर हामी त बाघ बढाउने भनेर 100 नगाइसक्यौँ। अब ती बाघले वन्यजन्तुको अवस्थामा र उनीहरूले खानपान, घुमाई फिराई, हिँडाई र मनोरञ्जनको लागि उपयुक्त क्षेत्र पुग्दैन। हेर्नुहोस्, नपुगेपछि एक आपसमा भिडेर पनि मर्न सक्छन्। यो कुरालाई मान्छे प्रजातिले चाहिँ नि वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ। भनाइको वासस्थानको धान्ने क्षमता हेरेर सङ्ख्या बढ्न दिनुपर्छ, लोप हुन लागेका जनावरहरूको सङ्ख्या वृद्धि गरिनुपर्छ। तर त्यो सङ्ख्याले अरू वन्यजन्तु र मानव जातिलाई पनि नोक्सानी पुर्याउने हुनु हुँदैन। होइन भने त संरक्षणप्रति नै मानिसको धारणा त नकारात्मक हुन थाल्छ। हरेक दिन दुःख दिएको छ, हरेक दिन चितवनमा अथवा कुनै पनि अरू ठाउँमा बाघले दुःख दिइरहेको छ, आफ्ना दाजुभाइ, आमा बाउ अथवा अशक्तहरूलाई मारिरहेको छ, अथवा चितुवाले बैतडीमा मारे जस्तै गरेर बालबच्चालाई मारिरहेको छ, स्कुल जानेहरूलाई झम्टिरहेको छ, ठाउँ ठाउँमा बाँदरले त्यस्तै गरेको छ। अब यो स्थिति राखिरहने हो भने त संरक्षण भन्ने कुरा नै जनताको मनबाट एउटा नकारात्मक भावना आउँछ र यो वैज्ञानिक हिसाबले नै ठिक होइन। हामीले के गर्नुपर्छ भने कुनै पनि स्थानको वासस्थानको धान्ने क्षमता हेरेर त्यसले कतिवटा बाँदर हुन सक्ला कुनै जङ्गलमा, कुनै दुम्सी कति होला, मृग कति होला, चितुवा कति होला, त्यति अनुमान गरेर राख्ने। अरू हामीले आङ्कलन गरेर निषेध गर्ने हो कि चिडियाखानामा राख्ने हो कि अथवा कसैलाई उपहार दिएर पठाउने हो कि, यस्तो पो सोच्नुपर्छ। निकुञ्ज अथवा यो संरक्षण कानुनले त मान्छेलाई दुःख दिन बनाएको कानुन होइन नि त। यो त के भने लोप हुन लागेका जनावरहरू, हाम्रा देशका गहनाहरूलाई त्यो निमित्यान्न नहोस् भनेको मात्रै हो। त्यो भनेको मान्छे दुःख पाउन्, बसाइँ सरुन्, एकदम हैरान हुन्, खान नपाएर मरुन् भनेको त होइन।
हजुर,
तर त्यसलाई त्यसरी प्रयोग गरिन्छ भने नेपाल सरकारले कानुन पनि बदलेर भए, परिवर्तन गरेर भए पनि मान्छे र वन्यजन्तु मैत्री कानुनहरू, नियमहरू बनाएर त्यसलाई एउटा ठिक्क आकारमा, ठिक्क सङ्ख्यामा राखिनुपर्छ।
वन्यजन्तुको उसो भए यो व्याख्यान छ नि, व्याख्या नै पनि हाम्रो बुझाइमा प्रष्ट भएन।
हो, पहिला त त्यस्तो थियो नि त। पहिला तपाईँ वन्यजन्तुको राष्ट्रिय निकुञ्जको कानुन हेर्नु भने के देखिन्छ भने प्रकृतिमा रहेका वन्यजन्तुहरू, चराचुरुङ्गी अथवा कुनै पनि वन्यजन्तुलाई लखट्न, दुःख दिन अथवा रमाइलोको लागि भनेर पाल्न अथवा कुनै राम्रो छ भने त्यसलाई आफ्नो घरमा राख्न भनेर केही पनि पाइन्न। यसको मतलब के हो भने त्यतिखेर त हामीले लोप होला भनेर कैयौँ लोप हुन लागेका जनावर, जस्तो त्यही चितवनमा 100वटा जति गैँडा थियो, अब अहिले त 600 भइसकेको छ। अझै हामीले बढाएर के 6000 पुर्याउने हो र? होइन नि। त्यसो गरियो भने उसको वासस्थान कहाँबाट ल्याउने? उसले चर्ने घाँसे मैदान कहाँबाट ल्याउने? अब काठमाडौँमै पनि वरिपरि जङ्गलमा देखिन्छ, यो नागार्जुनमा अथवा चाहिँ शिवपुरीमा हामीले चाहिँ ध्वाँसे चितुवा अनि यो पहरे बाँदर पाइन्छ, जुन एउटा संरक्षित हो। तर तिनीहरूको सङ्ख्या बढ्दै गएर वरिपरि नै दुःख दिन थाल्यो भने र त्यहाँ खानापिनकै व्यवस्था भएन भनेदेखि त हामीले संरक्षणको नाममा त उनीहरूको प्रजातिलाई नोक्सान पुर्याइरहेका हुन्छौँ। एक आपसमा उनीहरू भिडन्त हुन थाल्छ, खानाको अभाव हुन्छ, पानीको अभाव हुन्छ, बासको अभाव हुन्छ, अनि उनीहरूले गर्नुपर्ने प्राकृतिक मनोरञ्जन पनि हुँदैन। अनि त्यस्तो अवस्थामा त उनीहरू आफै खिएर जान्छन् नि।
मान्छेले त राम्रो सन्तान होस्, राम्रो हामीले स्रोतहरूलाई परिचालन गरेर बुद्धिमान राम्रा होइन एउटा स्वस्थ मान्छे हुन् भनेर परिवार नियोजन गर्ने, अनि जनावर चाहिँ जति बढे पनि मान्छेले दुःख पाए पनि त्यसलाई बढाइरहने भन्ने त हुँदैन, यो संसारमा कहीँ पनि छैन।
किसानको लागि, समग्र प्रकृतिको लागि पनि मध्यमार्गी विचार भयो। तर एक थरी समूह चाहिँ केही समय अगाडि हाम्रो बाँदरको सङ्ख्यालाई व्यवस्थापन गर्ने, कति सङ्ख्या जङ्गलले धान्छ त्योभन्दा बाहेक अरू कतिपय देशमा पठाउन सकिन्छ भन्दा त्यसको चर्को विरोध भयो। गाह्रो काम रहेछ नि होइन डाक्टर साहब?
हो होइन, अब यो यस्तो हो, संसारमा सबै खालका मान्छे छन् होइन, सबै खालका मान्छे हुँदा हामीले त्यो हुनाले आँकडा लिन जरुरी छ। पहिलो कुरा त हरेक वन्यजन्तुको आँकडा कति हो, त्यसले गरेको नोक्सानी कति हो, लिखत नै राख्ने। लिखत राखिसकेपछि हरेक वडा पालिकामा अथवा वडामा अथवा जिल्लामा यति नोक्सान भएर यति जनताले दुःख पाएका छन्, यति बसाइँ सर्न बाध्य छन्, यति भोक भोकै परेका छन् भन्ने आँकडा देखाएर हामीले त्यस्तो दुःख दिन सक्ने जनावरहरूलाई निषेध गरौँ भन्दाखेरि त त्यो एक थरीको हरिभजन गाउनेले त गाली गर्लान् अथवा विरोध गर्लान्, तर वास्तविकता त त्यही हो। त्यसैले गर्दाखेरि त आइयुसिएन जस्तो संस्थाले पनि यदि दुःख दिन्छ, नोक्सान पुर्याउँछ भने त्यसलाई व्यवस्थापन गर्ने, निषेध गर्ने, रोग लागेको छ भने हटाउने भनेर भन्छ नि त। संरक्षणको कानुनले सम्पूर्ण रूपले छुनै हुँदैन यो चाहिँ उयो शालिग्रामलाई पूजा गरे जस्तो त भन्दैनन्, भगवानको मन्दिरमा गएर पूजा गरे जस्तो त भन्दैनन्। त्यसलाई व्याख्या गरेर विभिन्न स्वार्थले मान्छेले बोल्नु एउटा कुरा भयो। तर वास्तवमा भन्यो भने यदि मान्छे मरिरहन्छ भने जनावर किन भन्ने प्रश्न पनि त आउँछ। त्यो त सम्बन्धित निकायले राम्रोसँग आँकडा लिएर नोक्सानी यति भएको छ, हामीले क्षतिपूर्ति यति दिन परिरहेछ भनेर हरेक पालिकाको आँकडाहरू अगाडि सार्यो भने मान्छेलाई बोल्न त अलि आँट आउँदैन नि त।
हजुर।
त्यति नोक्सान हुँदा हुँदै किन नगर्ने, अथवा उनीहरूलाई कसले पाल्छ त होइन? अहिले जिल्ला जिल्लामा मध्य पहाडी भागमा सम्पूर्णमा बसाइँ सराई गर्नेदेखि लिएर भोक भोकै अकाल हुने स्थिति हुन्छ। त्यो कुरालाई कसरी हेर्ने त? बाँदरकै कुरा गर्ने हो भने बाँदरलाई बाट पनि रोग सरेर मान्छेहरू मर्छन्, त्यस्ता रोगी बाँदरलाई के गर्ने त? तिमीले लगेर पाल्न सक्छौ भनेर भन्नु पर्यो नि त। किनभने मान्छेमा रोग सरेर मान्छे त तुरुन्तै मर्न सक्छ, त्यस्ता रोग पनि
मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर निषेध गरेर जान दिएनौँ सङ्क्रमणका बेला, तर जनावरलाई खुलम खुला राख्दा त डाक्टर साहबले भने समस्या थपिने भए।
हो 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 हुँदैन। त्यो कसैले नि गर्दैन, कसैले नि गर्दैन। यो संसारमा जहाँसुकै तपाईँ हेर्नुहोस्, जापानमै हेर्नुहोस्, रतुवा मृग बढी भएपछि बजारमा बेच्न दिन्छ, तर उनीहरूले नियन्त्रित अवस्थामा शिकार खेल्न दिन्छन्। हाम्रै देशमा पनि ढोरपाटनमा धेरै भएकोलाई हामीले शिकार खेल्न दिएका छौँ भने त्यो कानुनले, त्यो नियमले, त्यस्तै नियमबाट दुःख दिने जनावरहरूको पनि नियन्त्रण हुनुपर्छ। तिनीहरूलाई हटाएर हुन्छ कि घटाएर हुन्छ कि अथवा साह्रै बदमास नराम्रो अथवा अरू जनावरलाई पनि दुःख दिने खालको छ भने त्यसलाई सम्पूर्ण रूपले निषेध गरेर हुन्छ कि अथवा थोरै छन् र खालि दुःखको कुरा मात्रै धेरै हो भने त्यसलाई कहीँ बन्द गरेर पिँजडा बनाएर चिडियाखाना जस्तो निर्माण गरेर हुन्छ कि, विभिन्न उपायबाट गर्नु पर्यो। तर त्यो दुःख पाउने नाममा अथवा भनौँ न उसले त्यसो भए त जनावरलाई प्रेम गर्नुपर्छ भन्ने नाममा त बौला कुकुरले टोक्यो भने रेबिजको इन्जेक्सन नलाउँ, बौला कुकुरलाई पनि घरमै राखौँ, त्यसो त कसैले गर्दैन होला। त्यो हुनाले अब सम्बन्धित निकायले पनि उसमा बिन्दु बिन्दुमा समातेर कुरा हुनु पर्यो कि गरिब किसानहरू जो भोकभोकै मर्न बाध्य भए, ती किसानहरू जसको बाली डुब्यो, ती कुरालाई अगाडि लिएर आउनु पर्यो।
हजुर।
त्यो बैतडीमा 30 जना करिब मानिसहरू मरे चितुवाले, उसै भए त्यो चितुवा मर्ने परिवारसँग सोध्नु पर्यो कि चितुवालाई के गर्ने। चितुवालाई हजुर प्रभु भगवान तपाईँ वन्यजन्तु तपाईँलाई छुनु हुँदैन भनेर राख्ने कि त्यस्तो नरभक्षी चितुवालाई सिद्ध्याउने, त्यो कुरा सोच्नु पर्यो नि त। त्यसकारण मेरो विचारमा त दुवै थरीको विन विन, उही जित्ने जित्ने भने जस्तै सिचुएसन के हो भने परिस्थिति, हामीले वन्यजन्तुको आँकडा पनि हुनु पर्यो, नोक्सानीका आँकडा पनि हुनु पर्यो, तुरुन्तै जनतालाई राहत बाँड्नु पर्यो र यदि हामीले धान्न क्षमताभन्दा बढी जनसङ्ख्या उसको वन्यजन्तुको भएको छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यसलाई के गरेर हुन्छ, शिकार खेलेर हुन्छ कि अन्त छरेर हुन्छ कि चिडियाखाना बनाएर हुन्छ कि व्यवस्थापन गर्नु पर्यो। खालि संरक्षणको नाममा गीत गाएर त हुँदैन, किनभने तपाईँ हामी सहर बजारमा बस्नेलाई पो दुःख दिएको छैन त। जसलाई अर्नाले चाहिँ बच्चा मारिदिएको छ, जसको गैँडाले छोरछोरी मारिदिएको छ, जसको बाबुआमालाई चितुवाले खाइदिएको छ, तिनलाई गएर सोध्नु पर्यो ती किसानहरूलाई कस्तो अनुभव हुन्छ भनेर। हामी त अब काठमाडौँमा बजारमा बसेर संरक्षणका मिठा गफ गर्न सक्छौँ, तर वास्तविकता त यो हो। त्यो हुनाले अन्तर्राष्ट्रिय रूपमै पनि हामीले निषेध गर्ने, नियन्त्रण गर्ने, घटाउने, हटाउने अनेक नियमहरू छन्, त्यसलाई हामीले पालना गर्नु पर्यो।
कार्यक्रम आवाजमा हामी मानिस र वन्यजन्तु बीचको द्वन्द्व कसरी घटाउने, किसानलाई दुःख दिने बाँदर, दुम्सी, बँदेल, मृग, नाउर जस्ता जनावरबाट बालीनाली कसरी जोगाउने, यही पेरिफेरीमा वन्यजन्तु विज्ञ प्राध्यापक डाक्टर मुकेश चालिसेज्यूसँग संवाद गरिरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब डाक्टर साहब, सबभन्दा बढी चाहिँ अहिले देशैभर बाँदरले दुःख दिएर हैरान भएका किसानको सङ्ख्या छ। अब यसको यो विषयमा आक्रोश पनि ज्यादै छ।
हजुर हो।
कसरी यो समस्याबाट उन्मुक्ति पाउने होला?
अब यो बाँदरकै लागि पनि मेरो विचारमा सबभन्दा राम्रो अघि नै मैले भनेकै एक लाइन दोहोऱ्याउँछु। पहिले त हामीले बाँदरले दुःख दिएको ठाउँको आँकडा चाहियो। त्यो बाँदरले दुःख दिएको ठाउँको आँकडा भनेको दोहोरै हो। एउटा त बाँदर कति छन्, अर्को चाहिँ नि बाँदरले कति नोक्सानी गर्यो। यो आँकडा भइसकेपछि सम्बन्धित पालिकाले सम्बन्धित व्यक्तिहरूलाई तुरुन्तै राहत दिनु पर्यो, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ नि त्यहाँ कहिलेकाहीँ के पनि हुनसक्छ भने अब नोक्सानी भन्दा बढी चर्चा भएको पनि हुनसक्छ, अथवा नोक्सानी पनि सबै नभएको हुनसक्छ। किनभने हामी मान्छे नै हौँ, मान्छेले हामीले अनेक थट लाभ कसरी लिने भनेर जान्दछौँ। कसैको एक मुरी नोक्सान भएको छ भने त्यसलाई एक मुरीको सट्टामा कति दिन सकिन्छ त्यो गर्नु पर्यो। तर कतिपय बेला के हुन्छ भने त्यही नोक्सानी पनि धेरै हदसम्म अलि बढाइ चढाइकन गर्ने चलन हुन्छ। त हो, यो कुरालाई सम्बन्धित पालिकाले आँकडा राखेर तुरुन्तै राहत दिने। त्यो राहत दिइसकेपछि त्यहाँ भएका वन्यजन्तु अथवा त्यो कुन चाहिँ वन्यजन्तुले के को विषयमा नोक्सानी गरेको छ त्यसको आँकडा लिने। त्यो आँकडा अनुसार त्यहाँको वासस्थानमा, बनैया वासस्थानमा उनीहरू अटाउन सक्ने नसक्ने पुरै आङ्कलन गरेर अनि त्यति सङ्ख्याभन्दा बढी छ भने त्यसलाई त्यहाँबाट हटाउने हो कि अथवा नजिक नजिक कतै पुर्याउने हो कि उस्तै वासस्थानमा, त्यो कुरा सोच्ने। अब अहिले एउटा फेरि सजिलो के छ भने नेपालमा धेरै जिल्ला सदरमुकाम भनौँ कि ठुलो साना ठुला सहर बजारहरू बनेका छन्, त्यस्ता पालिकाहरू ठाउँ ठाउँमा छन्, नगरपालिका भनेर ठाउँ ठाउँमा गठन पनि भएका छन्। त्यस्तो अवस्थामा हामीले साना साना चिडियाखाना बनाएर दुःख दिने प्रजातिका केही सङ्ख्यालाई चिडियाखानामा बनाउन सकिन्छ। जसरी काठमाडौँको एउटा चिडियाखाना भए जस्तै सातै प्रदेशमा र त्यसका सेटेलाइट सिटीहरू साना साना सहर बजारहरूमा साना साना यस्ता चिडियाखाना बनाउने, जसमा हामीले केही अब उसमा घाइते भएका अथवा बिचमा पक्राउ परेका अथवा भनौँ कि कहिले चाहिँ अशक्त भएका त्यसका ऊ रेस्क्यु गरेर ल्याइएका होइन, संरक्षण गर्न ल्याइएका वन्यजन्तुहरू ठाउँ ठाउँमा पाइन्छन्, तिनीहरूलाई पनि राखेर साना साना चिडियाखाना बनाउने। त्यसले गर्दाखेरि अहिले गाउँमा भएका स्कुल कलेजहरू विभिन्न ठाउँबाट र जनावरको बारेमा विभिन्न कारणले गर्दा जनावरको बारेमा धेरै कुरा थाहा नहुने अवस्थामा त्यस्ता चिडियाखाना गएर अध्ययन गर्ने, बुझ्ने, जान्ने अवसर दिने, जसले गर्दा आय आर्जन पनि हुन्छ।
डाक्टर साहब, यो यहाँको जिज्ञासा बाँकी थियो।
त्यसरी
एकजना कोही साथी केही सोध्न आउनु भएको छ, उहाँको कुरा सुनाउँछु म हजुरलाई।
हस् हुन्छ।
हेलो हजुर,
नमस्कार डाक्टर साहब,
हजुर नमस्कार।
म ओम कार्की स्वयम्भूबाट।
हजुर
मैले के भन्न चाहेँ भने सरको कुरा सुरुबाट अहिलेसम्म सुन्दाखेरि यदि सरकारले यहाँले भने जस्तो गरिदिने हो भने साह्रै राम्रो।
तर त्यो हाम्रो सरकारबाट त्यो यहाँले भनेको कुनै पनि सम्भव छैन। उदाहरणको लागि सहरभित्र कुकुर प्रशस्तै मात्रामा हुन्छ, बिहान मर्निङ वाक हिँड्न गयो भने त्यो कुकुरले टोकेर मान्छे मार्ला भन्ने डर छ। तर त्यो कुकुरलाई भनौँ भ्याक्सिन दिएर अथवा कुनैबाट चाहिँ परिवार नियोजनबाट चाहिँ यदि गरौँ भने सरकारले गर्न सक्छ, त्यो गर्दैन। तर मैले यहाँलाई खासै जोड्न खोजेको चाहिँ यहाँले पनि मार्मिक कुरा गरिसक्नुभयो। एउटा चितुवाले चाहिँ नि मारेको परिवारलाई सोध्न जानुहोस्, त्यसले के भन्छ, अनि त्यो गर्दा राम्रो थियो होला भन्नुभयो। हाम्रो देशको सरकारले के गर्छ भने जेसुकै होस् जतासुकै जाओस् कुनै पनि वन्यजन्तु मार्नुहुन्न भनेर कानुन बनाइदिएर ढुक्क परेर बसेको छ। यति मार्यो भने ऊ कारवाही गर्नुपट्टि लाग्छ। विनाश भनौँ मान्छेलाई मार्ने अथवा क्षति हुने चाहिँ नि वन्यजन्तुलाई चाहिँ निश्चित चाहिँ निकै समयमा जहाँ पनि तपाईँको बसेको हुन्छ त्यसको निगरानी बस्ने गरी यहाँले भनेको जुन अघि बढी भएको छ भने त्यसलाई केही समय खुलाएर यतिसम्म मार्ने भन्ने कानुन बनाउन सक्दैन होला?
हस्, धन्यवाद ओम कार्की सर, सुन्दै गर्नु होला।
किन सक्दैन? सक्छ त।
हजुर डाक्टर साहब, यहाँको।
विश्वभरि नै, र विश्वभरि मात्रै होइन, हाम्रै देशमा पनि त ढोरपाटनमा शिकार खेल्न पाइन्छ। त्यस्तै अब हरेक पालिकामा त्यहाँका जनताले कम्तीमा अहिले प्रजातन्त्र भन्छन्, प्रजातन्त्रको नाममा भोट माग्न आउँछन्, चुनाव आउँछ, उनलाई भन्नु पर्यो, बाध्य गराउनु पर्यो कि यहाँ बढी भएका कुकुर लैजा, कहाँ लैजानुपर्छ लैजा, हामीलाई बिहान हिँड्दाखेरि टोक्यो, अब यो टोकेको जिम्मेवार को? किनभने अब हुँदा हुँदा उसलाई के अरे गल्लीमा हिँड्ने कुकुरलाई भुस्या पनि भन्नु नपाइने, सामुदायिक कुकुर भन्नुपर्ने, तर त्यसको जिम्मेवार को त? अनि त्यो जिम्मेवारी लिने त अब यो देशमा कोही नभए त सरकार हो। सरकार भनेको स्थानीय तहमा वडा वडा हो, त वडाले जिम्मा लिनु पर्यो नि त, जनतालाई दुःख दिने हो। अब बन्छ सरकार र देशमा चाहिँ नि मान्छेको सरकार छ, मान्छेको वडा छ, मान्छे नै चुनावमा उठ्ने, कुकुर त उठ्ने होइन। भनेपछि मान्छेकै हितमा काम नगर्ने मान्छेलाई हामीले किन मानिरहनु पर्ने? अथवा त्यसले गर्दैन भने त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो। संसारभरि नै बढी भएका जनावरहरू शिकार खेल्न पाइने, मार्न पाइने अथवा जनतालाई किसानलाई दुःख दिएको छ भने त्यो सम्बन्धित निकायमा जानकारी गराएर उनीहरूले गर्ने हो। जस्तो पहिला पहिला पनि हेर्नुहोस् न, अब मान्छे खाने बाघ भयो भने अब राजा कहाँ भनेर हुन्छ कि प्रधानमन्त्रीलाई भनेर हुन्छ, आर्मीले गएर गोली हानेर मार्थ्यो होइन। नरभक्षी बाघहरू कैयौँ मार्नै नपाउने अवस्था छ भनेदेखि चिडियाखानामा ल्याएर राख्थ्यो। भनेपछि एउटा विकल्प त गर्नु पर्यो। जनतालाई सधैँभरि चाहिँ अनेक कुरा गरेर भएन र त्यो जनताले पनि आफूले विभिन्न तथ्यगत बुँदा समातेर त्यस्ता जनप्रतिनिधि अथवा जनताको लागि काम गर्ने भन्ने अथवा सिंहदरबार टोल टोलमा र ओडा ओडामा पुगेको छ भन्नेलाई समातेर यो कुरा राख्नु पर्यो र उसबाट समाधान चाहियो। हामीलाई गफ होइन, हामीलाई भाषण दिनभरिको होइन, हामीलाई समाधान चाहियो र हामी स्वस्थपूर्वक जनावर, वन्यजन्तु र मान्छे मैत्रीपूर्ण भएको समाज र त्यस्तो हरियाली, त्यस्तो वातावरण चाहियो भनेर समात्नु पर्यो, जसले गर्दा अरू देशमा पनि त्यस्तो खालको अवस्था सिर्जना भएको छ र ठाउँ ठाउँमा शिकार खेल्न पाइने नपाइने, पाइने, यो वर्ष कति मात्रै खेल्नुपर्ने, कुन साइजका मात्रै जनावर अथवा कस्तो खालकाले दुःख दिन्छन् त्यस्ता जनावर मार्न पाइने अथवा नपाइने भन्ने नियम छ। हाम्रो देश पनि त्यस्ता विभिन्न देशका कानुनसँग सँगसँगै विश्व सम्बन्धी अन्तर्राष्ट्रिय संरक्षण कानुनसँग सम्बन्धित छ। त्यसले गर्दा त्यो सरकारले पनि हेर्नु पर्यो। अब जनतालाई केही पनि नगर्ने हो, दुःख पाइरहन्, उही चुनावको बेला अलिअलि खुवाएर भए नि भोट तानौला भन्ने मात्रै मान्छे बाँकी रह्यो भने त अर्कै कुरा भयो। होइन भनेदेखि हामीले प्रष्ट रूपमा त्यस्ता जिम्मेवारहरूलाई भन्नुपर्छ, नभनिकन त उपाय छैन।
हजुर डाक्टर साहब, यो बाँदरको हैरानीकै विषयमा हुनुहुन्थ्यो। एउटा सङ्ख्यालाई व्यवस्थापन गर्ने, एउटा चाहिँ क्षतिपूर्ति भराउने, अरू केही थियो?
हजुर, हो हो, अब बाँदरकै केसमा पनि के देखिन्छ भने हाम्रो देशमा थरीका बाँदर छन्, लङ्गुर बाँदर, रातो बाँदर र पहरे बाँदर। पहरे बाँदर संरक्षणको कानुनले 27वटा संरक्षितमा पर्छ र यसले दुःख त दिन्छ, तर यसको सङ्ख्या धेरै छैन। सबभन्दा बढी दुःख दिने रातो बाँदर हो। अब रातो बाँदर चाहिँ नि अन्तर्राष्ट्रिय कानुनले पनि यो साइटिसमा पनि 2 नम्बरमा छ। यसको मतलब यो रातो बाँदरलाई समातेर हामीले कुनै देशमा कुनै देशले लैजान्छु भन्यो भने लैजाँदाखेरि केही गाह्रो हुँदैन, कुनै कानुनले पनि पाउँछ, उसले ओसार पसार गर्नु पाउँछ।
ओसार पसार गर्न पाउँछ।
अब हाम्रो संरक्षित मात्रै पाउँदैन। अब त्यसमध्ये सबभन्दा दुःख दिने रातो बाँदर हो। रातो बाँदर दुःख दिने भएको कारणले र मान्छेसँग बढी झ्याम्मिने, मान्छेलाई तर्साउने, दुःख दिने, अब यो भनौँ न देशका विभिन्न भागमा स्कुल जाने केटाकेटीलाई सुद्धा दुःख दिएको छ। मान्छेहरू स्कुल जानलाई अप्ठ्यारो परेको छ। उमेरदार नानीहरू, केटीहरू, उमेरदार केटीहरूलाई समात्ने, चिथोर्ने भएको छ र ठाउँ ठाउँमा अब हुँदा हुँदा त उनीहरू फलफुल सुद्धा खाइदिने भएको छ। त्यसकारण यो सङ्ख्या एकातिर हेरेर अब जति ठाउँमा नोक्सानी पुग्या भनेको छ त्यहाँका किसानलाई तुरुन्तै राहत बाँड्ने, यिनीहरूको सङ्ख्या पत्ता लगाउने, सङ्ख्या पत्ता लगाउन साथ यदि त्यहाँको वन जङ्गलले धान्न नसक्ने रहेछ भने ती नै नजिकै कहीँ अब हामीले भनौँ न सानसाना चिडियाखानाहरू बनाएर थुनेर राख्ने हो। त्यही थुन्दाखेरि बरु बढ्छ भन्ने लाग्छ भने परिवार नियोजन गरिदिने, किनभने थुने ठाउँमा सजिलो हुन्छ। अब जङ्गलमा त परिवार नियोजन गर्न सकिन्न, गाह्रो हुन्छ, किनभने एउटालाई समातेपछि अरू भागिहाल्छन् र त्यस्ता मान्छे देख्न साथ उनीहरू नजिक आउँदैनन्। तर हामीले सबै एकै मुष्ट समातेर त्यस्तो दुःख दिने ठाउँकालाई अनि चिडियाखाना जस्तो बनाएर गऱ्यो भने सजिलो हुन्छ, किनभने उनीहरूले दिनभरिमा खाने भनेको 200-250 हो। 200-250 ग्राममा तपाईँले 20-50वटा चाहिँ 60वटा गर्नुभयो भने 15 किलो सिद्धिन्छ। तर त्यो 15 किलो नोक्सानी उसले 15 किलोभन्दा बढी नोक्सानी भाँचेर हुन्छ, थुतेर हुन्छ, ढलाइदिएर हुन्छ, बालीमा माडेर हुन्छ, गरिरहेको हुन्छ। त्यसले गर्दा उसलाई लगानी गर्ने भन्दा उसलाई समात्दाखेरि लगानी गरेको नाफा हुन्छ, त्यो खुल्ला छोड्नु राम्रो हुँदैन।
डाक्टर साहबले पहरे बाँदर चाहिँ संरक्षित भन्नुभयो। अहिले अधिकांश क्षेत्रमा दुःख दिने बाँदर चाहिँ रातो हो। पहरे चाहिँ कसरी चिन्ने, कस्तो हुन्छ त्यो चाहिँ?
रातो पहरे र रातो चाहिँ के फरक छ भने पहरे बाँदर चाहिँ नि रातो हुँदैन त्यसको पृष्ठभागमा, र हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि रातो बाँदर जस्तै हो, तर रातो बाँदर हेर्दाखेरि अब त्यसलाई साधारण भाषामा भन्दाखेरि रातो बाँदर चाहिँ नि सामान्यतया आँखा पनि ठुल्ठुला भएका, अथवा भनौँ कि त्यो रातो बाँदर हेर्दाखेरि अब आर्य मूलको जस्तो हुन्छ, अनि त्यो पहरे बाँदर चाहिँ नि मङ्गोल मूलको जस्तो देखिन्छ कि आँखा पनि अलि भिउटे भिउटे परेको, अनि कालो अलि कालो बढी हुन्छ, अनि त्यसपछि त्यो मान्छेसँग एकदम डराउँछ, अनि अरू बाँदर यो रातो बाँदरसँग पनि डराएर भाग्छ त्यो चाहिँ नि।
ए हजुर।
तर रातो बाँदर त सबभन्दा झगडालु पनि हुन्छ, सिक्न पनि तयार हुन्छ। फेरि रातो बाँदर 3-4 घन्टा मात्रै राति आराम गर्छ, न त 10-11 बजीसम्म हल्ला गरिरहन्छ, बिहान पनि 4 बजी उठेर हल्ला गर्न थाल्छ, हिँड्न थाल्छ। तर यो पहरे बाँदर चाहिँ घाम नउदाइकन हिँड्दैन, अनि बास बस्न थालिसकेपछि, घाम डुब्न थालिसकेपछि बास बसिहाल्छ। अब त्यो रातो छैन फेरि रातिसम्म हिँडिरहन्छ। हेर्नुहोस्, मैले एकचोटि चितवनमा अब यो रातो बाँदर कति हिँड्दो रहेछ भन्दा 11 बजे रातिसम्म हिँडिरहेको थियो, अनि बिहान 4 बजे ऊ चाहिँ खाक खाक र खुक खुक गरेर आफ्नो ग्रुपलाई उठाएर फेरि अन्त गयो। एकदम हिँड्छ र एकै ठाउँमा बस्दैन। गर्दाखेरि एउटै जिल्लामा एउटै वन जङ्गलमा पनि चारतिर बाँदर गएको देखिन्छ, तर त्यो थोरै सङ्ख्यामा हुन्छ।
हजुर डाक्टर साहबले हजुर यहाँले भनिहाल्नुभयो, यसको सङ्ख्यालाई व्यवस्थित गर्न सकिने भयो।
त्यसले गर्दा मैले आँकडा भन्न खोजेको
अर्को त्यसैलाई पनि हामीले ठाउँ ठाउँमा साना चिडियाघरहरू बनाएर आर्थिक उपार्जनको निम्ति पनि त्यो सहयोग हुन सक्ने भयो।
हो। हो,
एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि, हाम्रै कानुनले पनि त्यसलाई उसको जीव नोक्सानी नहुने गरी उसलाई अरू देशमा पठाउन पनि सकिने भयो।
दिन्छ हो,
तर यी सबै काम अहिले हामीले गरिरहेका छैनौँ।
सकिन्छ
बाँदर त जङ्गलभरि छन्।
छैन, कुनै पनि छैन, कुनै पनि छैन।
अहिले हामीले कुरा गरिरहँदा कतिपय किसानसँग बाँदरको पौठे जोरी परिरहेछ।
परिरहेको दुःख पाइरहनु भएको छ, दुःख पाइरहनु भएको छ।
पहिले खेतबारीमा मात्रै आउने बाँदर अहिले घरमै आएर चाहिँ पकाएको खानै खाइदिइसक्यो।
हो त, कसौडी उचालेर भागेको छ।
अब नोक्सानी नगर्ने त्यस्तो वैकल्पिक खेती छ भन्नु न, यो चाहिँ तत्कालको लागि। यहाँले भने चाहिँ दीर्घकालीनमा हामीले यसो गर्न पाए हुन्थ्यो। तत्काल त किसानलाई आजै चाहियो। नोक्सानी नगर्ने केही त्यस्ता खेतीपातीहरू बाँदर धपाउने उपाय छन्?
होइन, अब आजै त खेतीपातीको पनि आजै त उत्पादन नहोला होइन, तर सामान्यतया चाहिँ के देखिन्छ भने मध्यभागमा मकैहरू भयो, अलिकति सजिला खालका यस्तो पहिलादेखि चलिआएका खाद्यान्न अथवा खेतीबालीमा परिवर्तन गर्ने हो भने 1-2 वर्षलाई थाम्न सकिन्छ। त्यो मैले आफैले पनि गरेर हेरेँ उहाँ सङ्घर्षमा एउटा परीक्षण। पहिला मकै मात्रै लाउने ठाउँमा अब यो के अरे अदुवा भयो, बेसार भयो, अनि त्यसपछि अलैँची लगाएको 2 वर्ष त तिनीहरूले केही पनि गर्न सकेनन्, किनभने अलमल्लमा परे। अब मकैको घोगा छैन, अर्कै बोट छ, के खाने होला। तर उनीहरू यति चलाक हुन्छन् कि नजिकै बसेर हेरिरहेको थिए। तेस्रो वर्षदेखि अलैँची टिपेको देखेपछि उनीहरूले अलैँचीको गानोमै गएर खान थाले। अनि त्यसपछि फेरि के भयो भनेदेखि गाउँभरिका मिलेर उहाँहरूले अब एउटै बाली प्रयोग गर्न थाल्नुभयो, जसले गर्दा वरिपरि अलिअलि नोक्सान गर्ने भयो। अब जति हिँडे पनि जति गाउँकै नजिक पुगे नि एउटै बाली भएपछि उनीहरूलाई पनि दिक्क भयो, त्यो हुनाले छेउछेउमा नोक्सान गर्ने भयो। र गाउँभरिका मिलेर सल्लाह गरेर नोक्सान हुनेहरूलाई सहयोग गरौँ न, पालिकाबाट पनि सहयोग लिउँ भन्दाखेरि सजिलो भयो। हेर्नुहोस्, त्यो हुनाले यो बाली विविधीकरण गर्ने अथवा उनीहरूलाई छक्क्याउने, हामी र वन्यजन्तुको बिचमा जुन प्रतिस्पर्धा भइरहेछ यसमा जनावरलाई छक्क्याउनु पर्यो। त्यही छक्क्याउने हिसाबले गर्यो भने भनौँ न अर्को वर्ष अलिक कम होला, अन्यथा परम्परागत बालीमा उनीहरू अभ्यस्त भइसकेका हुनाले उनीहरूले नोक्सान गर्न छोड्दैनन्। त्यो नोक्सान गरेको हुनाले नै किसानले दुःख पाइरहेछन्। त्यो हुनाले मैले आँकडासँगै किसानलाई तुरन्तै क्षतिपूर्ति दिनु पर्यो भनेको कारण त्यही
हजुर, यो चाहिँ नगरी नहुने काम, तर अहिले हामीले भनेको कुरा एउटा पनि भएको छैन, त्यसैले नै दुःख पाइरहेको हो हाम्रो कानुनले।
हो। छैन होइन, यहाँ त यस्तो भयो, यहाँ त विकासको भाष्यै अर्कै भयो कि। विकास भनेको के भयो भने हिजोसम्म गोरेटोमा मोटर दौडाए विकास हुने, हिजोसम्म ठुल्ठुलो चाहिँ भनौँ न गहिरी खेतमा लैजाने कुलोमा पनि, राजकुलोमा पनि मोटर बाटो लगाएर प्लटिङ गरेर घर बनाए विकास हुने। विकास भनेको जनताको आय स्तर बढ्नु, जनताको स्वास्थ्य राम्रो हुनु, उनीहरूको आय अवस्था विकसित हुनु, उनीहरूले धेरैभन्दा धेरै क्रय गर्न सक्नु, त्यो पो विकास हो त। हाम्रो त विकास त कस्तो भइदियो भने उल्टो भाष्य भयो कि उल्टो अर्थ भयो। अहिले विकास भनेको के भन्दा गाउँ गाउँबाट छोड्ने, आफ्नो काम नगर्ने, विदेशमा गएर भाँडा माझेर फेरि पैसा कमाउनु नै विकास भयो भने जस्तो भयो। त्यस्तो होइन। हामीले त विकास भनेको त आफ्नो देशको हावा पानी वन सबैलाई संरक्षण गर्दै मान्छेले सुख पाउने, मान्छे स्वस्थ हुने, मान्छेको हिजोको भन्दा आयु राम्रो हुँदै जाने, हिजोको भन्दा रोग कम हुने, हिजोको भन्दा आय स्रोत बढ्ने भनेको पो विकास हो त। त्यो विकासलाई नै उल्टो पाल्टो गरेर पैसो कहाँबाट आउँछ अथवा यस्तो गरे के हुन्छ भनेर अन्त अन्त ध्यान दिने, अन्त अन्त ध्यान दिनको लागि प्रभावित गर्ने खालका मान्छेहरू र त्यस्तो खालको कुरा अलिक बढी भयो कि, जसले गर्दा आम रूपले एउटा भुइँ मान्छेहरू, एउटा गाउँ गाउँमा बस्नुभएका, सहर सहरमा नि भित्री भित्री भागमा बस्नुभएका गरिबहरूदेखि लिएर निम्न आय भएका मान्छेहरूलाई बहुत ठुलो समस्या भइरहेछ कि।
हजुर
अब त्यसमा चाहिँ नि यो गाउँ गाउँमा थोरै खेतीपाती भएकाको त सबै लट्टीपट्टि भयो, जसले गर्दा उहाँहरू कि बसाइ सर्नुपर्ने, कि हिँड्नुपर्ने, कि अन्तै जानुपर्ने, विदेश लाग्नुपर्ने, अनि विदेशीले कसले कामदार मागेको छ भनेर खोज्दै हिँड्नुपर्ने। अब यो त विकास होइन। तर हाम्रो देशमा त्यस्तै खालको हल्लाले बढी काम गर्यो।
हजुर डाक्टर साहब, यो ज्यादै महत्त्वको विषय, लामो संवादको आवश्यकता थियो, समय अभावले हामीले अरू थप जानकारी सुनाउन सकेनौँ। यो महत्त्वपूर्ण समय र जानकारी हामीलाई सुनाइदिनु भयो, हजुरलाई धन्यवाद छ।
हजुर, मलाई पनि आफूलाई लागेको कुरा भन्न दिनुभयो। कम्तीमा पीडित किसानहरूको पक्षमा मैले दुई शब्द पनि बोल्न पाएँ, त्यसको लागि तपाईँहरू सबै टिमलाई नै मेरो पनि आभार व्यक्त गर्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो वन्यजन्तु विज्ञ प्राध्यापक डाक्टर मुकेश चालिसे। हामी मान्छे र वन्यजन्तु बीचको द्वन्द्व कसरी घटाउने भन्ने विषयमा संवाद गर्दै थियौँ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि हामी फेरि भेट्छौँ। नमस्कार।